म लक्ष्मणजारी सामाजिक अध्ययनको कक्षामा हजुरलाई स्वागत गर्दछु। आजको कक्षामा हामी कक्षा 10 को पाठ 2 अन्तर्गत प्रजातान्त्रिक राजनीतिको एक दशक बारे छलफल गर्नेछौँ। ल आजको कक्षा सुरु गरौँ है त।
आज अध्ययन गर्न लागेको पाठ प्रजातान्त्रिक राजनीतिको एक दशक 2007 देखि 2017 सम्मको। 2007 साल फागुन 7 मा राणा शासनको अन्त्य भई प्रजातन्त्र स्थापना भयो। त्यसपछि नेपाली कांग्रेस र नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा दलीय राजनीति प्रारम्भ भएको थियो। तसर्थ 2007 सालदेखि 2017 सालसम्मको राजनीतिक इतिहासलाई दलीय एवं प्रजातान्त्रिक राजनीतिको इतिहास पनि भनिन्छ। राणा र कांग्रेसको संयुक्त मन्त्रीमण्डलले 2007 साल चैत्र 17 गते नेपालको अन्तरिम शासन विधान पारित गर्यो। यो संविधान पहिलो प्रजातान्त्रिक संविधान थियो। यसले जनप्रतिनिधि मुलुक शासन प्रत्याभूत गर्ने व्यवस्थासहित राज्यका नीति निर्देशक सिद्धान्तहरू पनि उल्लेख गर्यो। यसैबीच 2008 सालमा विद्यार्थी नेता चिनिया काजीको हत्या भयो। विक्रम सम्वत 2008 कार्तिक 21 गते दिल्ली सम्झौताको विरोधमा विद्यार्थीले निकालेको जुलुसमा प्रहरीले गोली चलायो। गोली लागेर चिनिया काजीको मृत्यु भएको थियो। यही विषयलाई लिएर कांग्रेस र राणाहरूबीच आरोप प्रत्यारोप सुरु भयो। यसैबीच राणा शासनलाई पुनर्स्थापना गर्न बब्बर शमशेर र रणधीर सुब्बाहरूले खुकुरी दल नामक संगठन स्थापना गरे। खुकुरी दलले आफ्ना राजनीतिक सङ्घर्षलाई तीव्रता दियो। यसै कारण र पृष्ठभूमिमा तत्कालीन गृहमन्त्री बीपी कोइरालाले मोहन शमशेर मन्त्रीमण्डल रहेसम्म प्रजातन्त्र आउन नसक्ने मन्तव्य दिए। कार्तिक 25 2008मा नेपाली कांग्रेसका तर्फबाट प्रतिनिधित्व गर्ने 5 जना मन्त्रीहरूले पदबाट राजीनामा पेश गरे। त्यसको भोलिपल्ट प्रधानमन्त्री मोहन शमशेरले पनि बाध्य भई पदबाट राजीनामा दिए र संयुक्त मन्त्रीमण्डलको विधिवत रूपमा विघटन हुन पुग्यो। नेपाली कंग्रेसको एकमना सरकार। संयुक्त सरकारको विघटन पश्चात राजा त्रिभुवनले नेपाली कंग्रेसको नेतृत्वमा 2008 मङ्सिर 1 गते एकमना मन्त्रीमण्डल घोषणा गरे। 14 सदस्यीय उक्त मन्त्रीमण्डलको नेतृत्व मातृका प्रसाद कोइरालाले गरे। यो मन्त्रीमण्डलको निम्नलिखित उद्देश्य थियो: स्वतन्त्र न्याय विभाग खडा गर्ने। अर्को उद्देश्य लोक सेवा आयोगको स्थापना। अर्को उद्देश्य 2009 सालभित्र विधानसभाको निर्वाचन। अर्को मुख्य उद्देश्य भनेको जनताका नागरिक अधिकारहरू निश्चित गर्ने। दाजुभाइ बीचको झगडा चलिरहँदा कांग्रेसको जनकपुर सम्मेलनले बीपी कोइरालालाई अध्यक्षमा छनौट गर्नु, नेपाल प्रजा परिषद र कम्युनिस्ट पार्टीले संयुक्त सरकार माग गर्नु, डाक्टर केआई सिंहको विद्रोह आदि कारणले यो सरकारको पतन भयो। दाजुभाइ बीचको झगडा चलिरहँदा कांग्रेसको जनकपुर सम्मेलनले बीपी कोइरालालाई अध्यक्षमा छनौट गर्नु, नेपाल प्रजा परिषद र कम्युनिस्ट पार्टीले संयुक्त सरकार माग गर्नु, डाक्टर केआई सिंहको विद्रोह आदि कारणले यो सरकारको पतन भयो। त्यसैले विक्रम सम्वत 2009 श्रावण 26 गते मातृका प्रसाद कोइरालाले प्रधानमन्त्री पदबाट राजीनामा दिए। प्रधानमन्त्री मातृकाका आफ्नै भाइ बीपी कोइरालाले पनि दाजुको विरोध गरेका थिए। पार्टी अध्यक्ष र प्रधानमन्त्री एउटै व्यक्ति हुनुहुन्न भन्ने उनको मत थियो। डाक्टर केआई सिंहले त मातृका सरकार विरुद्ध विद्रोह नै सुरु गरे। तसर्थ उनलाई डाकु घोषित गरी कडा पहराको साथ सिंहदरबारमा कैद गरियो। 2008 माघ 8 र 9 गते राति डाक्टर केआई समर्थक विद्रोही सेनाले सिंहदरबार आक्रमण गरी उनलाई जेलमुक्त गरे। परामर्शदात्री सरकार एडभाइजरी गभर्नमेन्ट। श्री 5 त्रिभुवनले परामर्शदात्रीहरूको सल्लाह लिएर आफै प्रत्यक्ष शासन गर्ने उद्देश्यले जनरल केशर शमशेर सहित 5 जना सदस्य रहेको परामर्शदात्री सरकार विक्रम सम्वत 2009 श्रावण 30 गते गठन गरे। यी 5 जना सदस्यहरूलाई राजाप्रति उत्तरदायी हुनुपर्ने र बैठकको निर्णय एवं कार्यान्वयनको लागि राजाको स्वीकृति अनिवार्य हुने व्यवस्था गरियो। त्यति नै बेला नेपाली कांग्रेस टुक्रिएर चारवटा पार्टी बन्यो। बीपीको नेतृत्वमा नेपाली कांग्रेस, भद्रकाली मिश्रको नेतृत्वमा जनकांग्रेस, मातृकाको नेतृत्वमा राष्ट्रिय प्रजा पार्टी र बालचन्द्र शर्मा र केदारमान व्यतीतको नेतृत्वमा समाजवादी कांग्रेस गरी चारवटा पार्टीहरू खडा भए। त्रिभुवनको सरकारलाई राजनीतिक दल र भारतले पनि समर्थन गरेन। राजनीतिक दलहरूले यसको विरोध गरे। सरकार प्रशासन राम्रोसँग चल्न सकेन। वैदेशिक हस्तक्षेप तीव्र भयो। नेपालको पूर्वी क्षेत्रमा नेपाल कांग्रेसको नेतृत्वमा किसानहरूको विरोध भयो। अन्ततः विक्रम सम्वत 2010 साल असार 2 गते यो सरकारको विघटन भयो।
राष्ट्रिय प्रजा पार्टीको एकलौती सरकार, sole government of Nepal Praja Party. Nepali Congress फुटाएर मातृकाले राष्ट्रिय प्रजा पार्टी नामक राजनीतिक दल खोलेका थिए। विक्रम सम्वत 2010 असार 2 गते उनकै नेतृत्वमा राजा त्रिभुवनले 5 सदस्यीय मन्त्रीमण्डल घोषणा गरे। यो सरकार पनि विभिन्न कारणले गर्दा विघटन भयो, जस्तै भारतीय सेनाको नेपाल प्रवेश, कोशी सम्झौता, भीमदत्त पन्तको विद्रोह र विक्रम सम्वत 2010 भाद्र 7 गते डडेलधुरामा उनको हत्या हुनु कारणले यो सरकार पतन उन्मुख भयो। विक्रम सम्वत 2011 फागुन 30 गते राजा त्रिभुवनको मृत्यु भयो। चैत्र 4 गते महेन्द्र देशका राजा बने। विक्रम सम्वत 2012 वैशाख 1 गते गुन्जमान सिंहको नेतृत्वमा 5 सदस्यीय शाही सल्लाहकारको सभाको गठन भयो। उनीहरूको राय सल्लाह मुताबिक राजा महेन्द्रले प्रत्यक्ष शासनको सुरुवात गरे। यो सरकार माघ 12 गतेसम्म सञ्चालन भयो। टंकप्रसाद आचार्यको सरकार। विक्रम सम्वत 2012 माघ 13 मा प्रजा परिषदको अध्यक्ष टंकप्रसाद आचार्यको नेतृत्वमा 7 सदस्यीय मन्त्रीमण्डल गठन भयो। चरम आर्थिक संकट, पत्र पत्रिकामा रोक लगाउने प्रयास र आम चुनाव गराउन नसक्दा उनले पनि पदबाट राजीनामा दिनु पर्यो। डाक्टर केआई सिंहको सरकार। चीनमा निर्वासित जीवन बिताइरहेका डाक्टर केआई सिंहलाई बोलाई राजा महेन्द्रले सिंहको प्रधानमन्त्रीत्वमा विक्रम सम्वत 2014 श्रावण 11 गते 11 सदस्यीय मन्त्रीमण्डल घोषणा गरे। यो सरकारले भ्रष्टाचारहरूमाथि कारवाही गर्ने, कालो बजारी रोक्ने जस्ता राम्रो काम गरे पनि बीपी कोइराला, दिल्ली रमन रेग्मी, टंकप्रसाद आचार्यहरूले असहयोग गरे। आम निर्वाचनको मिति घोषणा गर्न नसकेका कारणले पनि विक्रम सम्वत 2014 कार्तिक 29 गते यो सरकार विघटन भयो। प्रत्यक्ष शासन। डाक्टर केआई सिंहको सरकार विघटन भएपछि राजा महेन्द्रले फेरि विक्रम सम्वत 2014 कार्तिक 29 गतेबाट प्रत्यक्ष शासन सुरुवात गरे। राजाको उक्त कदमपछि राजनीतिक दलहरूले प्रजातान्त्रिक मोर्चा गठन गरे। उक्त मोर्चाले विक्रम सम्वत 2014 साल मङ्सिरबाट 6 महिनाभित्र निर्वाचन हुनुपर्ने माग राखेर भद्र अवज्ञा आन्दोलन सुरु गर्यो। विक्रम सम्वत 2014 मङ्सिर 21 गते राजनीतिक सम्मेलन गरेर विक्रम सम्वत 2015 फागुन 7 गते निर्वाचन गर्ने मिति घोषणा भएपछि उक्त आन्दोलन अन्त्य भयो। यसैगरी भगवती प्रसाद सिंहको नेतृत्वमा संविधान मस्यौदा आयोगको गठन भयो। सुवर्ण शमशेरको काम चलाउ सरकार। संसदको लागि आम चुनाव घोषणा गरेपछि विक्रम सम्वत 2015 जेष्ठ 2 गते सुवर्ण शमशेरको नेतृत्वमा 6 सदस्यीय कामचलाउ सरकार गठन गरियो। उक्त सरकारलाई संविधान बनाउने, आम निर्वाचन गराउने र शान्ति सुव्यवस्था कायम गर्ने जिम्मेवारी दिएको थियो। त्यही अनुसार विक्रम सम्वत 2015 फागुन 1 गते नेपाल अधिराज्यको संविधान 2015 जारी भयो। विक्रम सम्वत 2015 फागुन 7बाट 109 क्षेत्रको लागि पहिलो आम चुनाव भयो। विक्रम सम्वत 2016 ज्येष्ठ 2 गते यो सरकारलाई भङ्ग गरियो। निर्वाचन घोषणा भएपछि विक्रम सम्वत 2016 ज्येष्ठ 13 गते बीपी कोइरालाको नेतृत्वमा नेपाल कांग्रेसको एकलौती सरकार बन्यो। पहिलो संसदीय आम निर्वाचनमा कुल 109 सिटमा प्रतिस्पर्धा भएको थियो। यस निर्वाचनमा जम्मा 9वटा राजनीतिक दलहरू सहभागी भएको थियो। 2016 वैशाख 28 गते निर्वाचनको अन्तिम परिणाम घोषणा भयो। परिणाम अनुसार 74 सिटमा नेपाली कांग्रेस विजयी भयो। यसपछि विक्रम सम्वत 2016 ज्येष्ठ 13 गते बीपी कोइरालाको नेतृत्वमा 11 सदस्यीय सरकार बन्यो। कृष्ण प्रसाद भट्टराईलाई सभामुखमा निर्वाचित गरियो। यो सरकारले 2017 पुस 1 गतेसम्म निरन्तरता पाएको थियो। यस पाठका केही प्रश्नहरू। पहिलो प्रश्न, परामर्शदात्री सरकार भन्नाले के बुझिन्छ? उक्त सरकारका विशेषताहरू लेख्नुहोस्। अर्को प्रश्न, अन्तरिम शासन विधान 2007 र नेपाल अधिराज्यको संविधान 2015 का दुई दुईवटा मुख्य विशेषताहरू लेख्नुहोस्। अर्को प्रश्न, 2007 देखि 2017 सम्मको अवधिमा नेपालको राजनीतिमा बढी वैदेशिक चासो रहेको पाइन्छ, यस भनाइलाई पुष्टि गर्नुहोस्। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरूका केही सुझाव वा गुनासोहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@derwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि नमस्कार, धन्यवाद।